नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई सनराइज खबरमा। हामी यति बेला स्वयम्भूस्थित क्वालिटी क्याफेको अगाडि छौँ, जहाँ भित्र दुईजना दिदीबहिनी एलिसा र रुबिसाले विश्व रेकर्ड तोड्न प्रयास गरिरहनु भएको छ। लगातार 40 घन्टा नृत्य गर्ने क्रममा 26 घन्टा चाहिँ उहाँहरूले पार गरिसक्नु भएको छ। पक्कै पनि 40 घन्टा लगातार नृत्य गर्नु एउटा चान्चुने कुरा होइन, त्यसका लागि ठुलै साहस र तागत चाहिन्छ, जुन तागत दिदीबहिनीले चाहिँ देखाइरहनु भएको छ भित्र। र हामी बाहिर छौँ, बाहिर एलिसा र रुबिसाको बुवा आमा हुनुहुन्छ हामीसँगै। उहाँहरूलाई कस्तो लागेको छ आफ्नो दुईवटा छोरीले विश्व रेकर्ड तोड्नका लागि भित्र लगातार नृत्य गरिरहँदा बुवा आमाको मनमा चाहिँ कस्तो खालको भाव उत्पन्न भएको छ, त्यसबारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रुबिसा र एलिसाका बुवा आमा सन्त प्रसाद श्रेष्ठ र दुर्गा श्रेष्ठ। उहाँहरूलाई सनराइज खबरमा हार्दिक स्वागत छ।
धन्यवाद।
छोरीहरूले नृत्य गर्दै हुनुहुन्छ, लगातार नाचेर विश्व रेकर्ड कायम गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम प्राउड फिल भइरहेछ। अब छोरीहरूले राम्रो अब भनौँ न गिनिजहरूमा 40 घन्टा लगातार नाचेर विश्व कीर्तिमान कायम गर्न गइरहेका छन्, प्राउड फिल भइरहेछ। एउटा के छ भन्दाखेरि अब उनीहरूले दुईजनाले एउटा प्रयास गरिरहेका छन् होइन, उनीहरूले एउटा सबै एउटा प्रेरणा पनि मिलोस् होइन, उनीहरूलाई हाम्रो आशीर्वाद पनि लागोस् र एउटा सबैजनाले उनीहरूको यो 40 घन्टा लगातार डान्स गरिराखेका छन्, सफल होस् र सबैले प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु।
लगातार नाच्नका लागि तयार भएर नाचिरहनु भएका दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँका छोरीहरू, उहाँहरूले चाहिँ प्रयास गरिरहनु, यो प्रयासमा चाहिँ तपाईँहरूलाई कसले सहयोग गर्नुहुन्छ?
अब सहयोग त अब हामी चन्द्रगिरी नगरपालिकामा बस्छौँ होइन, त्यहाँबाट चाहिँ हामीलाई केही सहयोग चाहिँ आएको छ होइन, धेरै अब त होइन, जे होस् केही मात्रामा सहयोग त्यहाँबाट आएको छ नगरपालिकाबाट भने अरू चाहिँ अब त्यो छोरीहरू पढ्ने कलेजबाट केही मात्रामा चाहिँ सहयोगहरू आएको छ।
पक्कै पनि एलिसा र रुबिसाको बुवा पनि आफैमा एउटा नृत्य टिचर हुनुहुन्छ। उहाँले आफ्नो छोरीहरूलाई हौसला प्रदान गरेर यहाँसम्म ल्याइदिनु भएको छ। र आज एउटा यस्तो कुरा पनि छ कि दुईजना दिदीबहिनीमध्ये एकजनाको स्वास्थ्यमा थोरै समस्या देखिएको छ। उहाँलाई चाहिँ झाडा पखालाको समस्या देखिएको छ, तापनि उहाँले कार्यक्रम बिचमा छोड्न मान्नु भएको छैन। रुबिसालाई चाहिँ त्यस्तो खालको प्रब्लम देखा परेको छ, तर पनि उहाँले पानी खाएर भए पनि मैले चाहिँ यो आफ्नो रेकर्ड तयार पार्न दिदीबहिनी जुटिरहेका छौँ, त्यो छोड्न चाहन्न भन्नुभएको छ। यसबारेमा हामी उहाँको मम्मीसँग चाहिँ कुराकानी गर्दैछौँ। तपाईँलाई कस्तो लागिरहेछ, दुईजना छोरीहरू भित्र छमछमी नाचिरहनु भएको छ, कस्तो फिल भइरहेछ?
एकदमै एक प्रकारको चाहिँ एकदम खुसी पनि छ भनेदेखि एउटा अलिकति पीडादायक अवस्था पनि छ, किनभनेदेखि यति ठुलो कठोर परिश्रम गरेर चाहिँ उनीहरूले एउटा 40 घन्टा लगातार डान्स गरेर विश्व कीर्तिमान आफ्नो देश नेपाललाई चाहिँ विश्व सामु चिनाउने प्रयास गरिरहेका छन् होइन। एकदमै गाह्रो कठिनाइ काम हो यो। उनीहरूले जसरी पनि सक्सेस गर्छौँ मम्मी, म जति सुक्दै अशक्त भए पनि मेरो स्वास्थ्यमा अलिकति खराबी आए पनि म कुनै हालतमा पनि यो छोड्नेवाला छैन, म निरन्तरता नै दिएर मेरो साँझसम्म यो कार्यक्रममै सफल पारेरै छोड्छु भन्ने उनीहरूको चाहना छ होइन। उनीहरूको चाहना साथसाथै मेरो पनि उनीहरूलाई चाहिँ यो श्री पशुपतिनाथसँग म लगायत सम्पूर्ण यो टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्णले चाहिँ उनीहरूको सफलताको लागि शुभकामना गरिदिनु होला, प्रार्थना गरिदिनु होला भन्न चाहन्छु।
जस्तो रुबिसा बहिनीलाई चाहिँ अलिकति थोरै स्वास्थ्यको समस्या देखा पर्यो भन्ने कुरा पनि बाहिर आयो होइन, तपाईँले चाहिँ उहाँलाई त्यति बेला के भन्नुभयो?
मैले अब उसलाई अलिकति पेटमा अलिकति प्रब्लम आयो होइन, अलिकति डाइरिया भएको छ उसलाई। अहिले यो डाइरिया भइरहेको अवस्थामा तिमीलाई एकदमै गाह्रो भयो, अब तिमी गर्न सक्दैनौ भनेदेखि छोड नानु, केही छैन, मान्छेले प्रयास गर्ने हो, प्रयास गर्दा गर्दै असफल हुनु पनि एउटा सफलताकै शिखरमा पुग्नु हो होइन। त्यो पनि मैले भनेँ उसलाई, तर पनि उसले अह म हार मान्दिनँ, कुनै हालतमा हार मान्दिनँ, म गरेरै छोड्छु भनेर एकदमै प्रयास गरिरहेको छन्।
अनि यो रेकर्ड राख्ने बारेमा चाहिँ होइन, तपाईँहरूले चाहिँ कसरी सोच्नुभयो, अब कसरी चाहिँ आफ्नो छोरीहरूलाई हौसला दिनुभयो?
मैले भनौँ न अब हाम्रो छोराछोरीलाई अब शिक्षा दीक्षा होइन, हरेक कुरा पढाइ लेखाइ गर्ने क्रममा चाहिँ पालन पोषण गर्ने क्रममा मैले जहिले पनि मेरो बच्चाहरूलाई मैले के मेरो सबै फ्यामिलीलाई के भन्छु भने जहिले पनि मैले पहिल्यैदेखि मान्छे जन्मिसकेपछि केही न केही गरेर मर्नुपर्छ, मान्छेले सम्पत्ति कमाउनको लागि होइन, एउटा मान सम्मान एउटा प्रतिष्ठित व्यक्तिको उदाहरणीय काम गर्नुपर्छ, मर्ने बेलामा मलामी कमाउनुपर्छ भन्ने एउटा प्रेरणा चाहिँ मैले मेरो बच्चाहरूलाई दिँदै आएको थिएँ। र आज मैले सायद यो प्रेरणा दिएको उसमा चाहिँ उनीहरूले पनि केही गर्नुपर्छ भनेर मेरो प्रेरणालाई चाहिँ उनीहरूले लागि परेको हुनसक्छ।
जस्तो नृत्यका लागि म एलिसा र रुबिसाको बुवालाई सोध्न चाहन्छु, नृत्यको लागि चाहिँ फुल्ली तपाईँले मात्रै सपोर्ट गर्नुभएको हो अथवा बहिनीहरूले बाहिर पनि कतै सिक्नु भएको?
अब सानो छँदा चाहिँ अब भनौँ न सानोदेखि नै म आफूले नै अब ट्रेन गरिराखेको हो, यहाँसम्म आइपुग्दा आफूले नै गरिराखेको हो। हजुर, आफूले नै।
हजुर, दुईजना दिदी बहिनी तपाईँको छोरीहरूले चाहिँ एउटा नेपाललाई चाहिँ विश्वमा चिनाउने प्रयास गर्दै हुनुहुन्छ। भित्र रेकर्ड राख्नका लागि लगातार निरन्तर रूपमा नाचिरहनु भएको छ, नृत्य गरिरहनु भएको छ। यसका लागि चाहिँ तपाईँले सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपालीहरूलाई मैले मेरो छोरीहरूले चाहिँ यसरी 40 घन्टा एकदमै कठिनाइपूर्वक तरिकाले डान्स गरेर यो चाहिँ भरे राति 12 बजेसम्म हाम्रो कार्यक्रम सकिन्छ। अहिले लगभग हाम्रो 26 घन्टा पार भइसकेको छ होइन। उनीहरूलाई चाहिँ सम्पूर्ण हेर्ने मिडिया मार्फत हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ सक्दो सपोर्ट हौसला प्रदान गर्नको लागि यदि हेरिराख्नु भएको छ भने यो क्वालिटी क्याफे एन्ड ब्याङ्क्वेटमा हाम्रो यो ठुलो भर्याङमा पर्छ। यहाँ आएर उनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा आएर हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, अनि त्यस्तै बुवा मैले अलिकति छुट्याएँ होइन, जस्तो रुबिसा र एलिसाले चाहिँ कस्तो खालको गीतहरूमा चाहिँ नृत्य गरिरहनु भएको छ?
उहाँहरूले नृत्य भनेको तपाईँको अब नेपाली वेशभूषालाई होइन, एउटा नेपाली संस्कृति, एउटा आफ्नो नेपाली पहिचान, जस्तै देउडा भयो, पूर्वेली गीत, पश्चिमेली लोक भाकाहरू, सबै टिपिकल गीतहरूमा नै नृत्यहरू प्रस्तुत गरेका छन् सबैमा।
देउडा टप्पा सबै मारुनी सबैमा।
हजुर हजुर हजुर
जे होस्, आफ्नो छोरीहरूले चाहिँ विश्व रेकर्ड कायम गरून् भन्नका लागि चाहिँ होइन, तपाईँ सम्पूर्ण नेपाली सनराइज खबर जसले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सर्वप्रथम म दर्शकहरूलाई अब सनराइज खबर भनेर भनौँ न, अब आज हामीलाई यत्रो टाइम दिनुभयो आफ्नो दुई शब्द राख्नलाई होइन, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सबै दर्शकहरूलाई यो भन्छु, अब हाम्रो प्रोग्राम यहाँ भइरहेछ क्वालिटी क्याफे एन्ड ब्याङ्क्वेटमा ठुलो भर्याङमा होइन, सबैजना आइदिनुहोस्। र जो जसले यो सनराइज खबर हेर्नुभएको छ सब्सक्राइब गर्न नबिर्सनुहोस्, लाइक गरिदिनु होला। धन्यवाद, त्यही भन्न चाहन्छु।
मैले एउटा सानो कुरा जोड्न पाउँछु?
हजुर हजुर, भन्नुहोस्।
मलाई एकदमै भन्न मन लाग्यो होइन, यो कुराहरू छुट्याइदिँदाखेरि कतिपयहरूलाई चित्त नबुझ्न सक्छ। मलाई चाहिँ यस्तो धेरै एकदमै ठुलो सहयोग भनेको हाम्रो एकदमै ठुलो खर्च लाग्ने हुन्छ यो कार्यक्रम गर्नको लागि होइन। हुन त त्यति ठुलो खर्चको लागि अलिकति थोरै रकम आउनु पनि केही सपोर्ट त पक्कै पनि हुन्छ होइन। तर पनि मैले चाहिँ अहिले मैले तुरन्त यसको चाहिँ मैले यो पारदर्शी मैले गर्न सकिनँ। मैले यो प्रोग्राम गरिसकेपछि नानीहरूले यहाँ गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइसकेपछि मैले एउटा कुनै सानोतिनो प्रोग्रामहरू राखेर मैले सबैलाई यहाँ मेरो प्रोग्राममा चाहिँ मलाई कसले सपोर्ट गर्नुभयो, कसले मेरो लागि एकदमै सपोर्ट गरिराख्नु भएको छ मेरो बच्चाहरूको लागि, उहाँहरूलाई चाहिँ मैले एउटा सम्मान कार्यक्रम राखेर मलाई कसले भनौँ न सहयोग, आर्थिक सहयोगहरू पनि जुटाइदिनु भएको सम्पूर्णलाई चाहिँ मैले यहाँ बोलाएर पारदर्शी हिसाबले नै देखाउने यदि मनसाय छ मेरो होइन, म यसको लागि चाहिँ मैले केही समयपछि गर्नेछु, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँ सनराइज खबर हेर्दै हुनुहुन्थ्यो। हामी विश्व रेकर्ड तोड्नका लागि निरन्तर नृत्य गरिरहनुभएका रुबिसा र एलिसाको बुवा मम्मीसँग चाहिँ कुराकानी गरिरहेका थियौँ। पक्कै पनि लगातार 40 घन्टा नृत्य गर्नु सानो कुरा होइन, त्यसका लागि निकै तागत चाहिन्छ, जुन तागत नेपाली दुईजना दिदीबहिनी रुबिसा र एलिसाले भित्र देखाइरहनु भएको छ। स्वास्थ्यमा खराबी आएका बावजुद पनि उहाँहरूले आफ्नो त्यो रेकर्ड तोड्ने प्रयासलाई चाहिँ बिचमा नचुङ्ग्याउने भनेर कोसिस गरिरहनु भएको छ। हाम्रो सनराइज खबरको तर्फबाट पनि उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै यो जुन रेकर्डका लागि प्रयास गरिरहनु भएको छ त्यो पक्कै पनि सफल होस्। हाम्रो तर्फबाट पनि हार्दिक शुभकामनाका शुभेच्छाहरू प्रकट गर्न चाहन्छौँ। सनराइज खबर हेर्दै गर्नुहोला। नमस्कार।